पूर्वउपराष्ट्रपति नन्दकिशोर पुनमाथि पनि सुन तस्करी प्रकरणमा अनुसन्धान। पूर्व सभामुख महरामाथि सङ्गठित अपराधसहित 3 कसुरमा हुनेछ अनुसन्धान। दर्शकवृन्द, समाचारमा स्वागत छ। विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरणमा उपराष्ट्रपति एवं माओवादी केन्द्रका अध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोरा विरुद्ध पनि प्रहरीले अनुसन्धान अघि बढाएको छ। यही प्रकरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले आइतबार पक्राउ गरिसकेको छ। उनीमाथि चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा अनुसन्धान भइरहेको छ। सुन तस्करी प्रकरणमा रोल्पाको राङ्सी घर भएका पूर्वउपराष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अघि बढाइएको नेपाल प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। 2 वर्षअघि उनका जेठा छोरा जितेन्द्रले शक्तिको दुरुपयोग गरी हुम्लावासी भएको कागजात बनाई सीमा वारपार गर्ने परिचय पत्र गृह मन्त्रालयबाट बनाएका थिए। त्यसपछि हुम्ला र चीनको सीमा क्षेत्र ताक्लाकोट पुगेर चिनिया टोलीसँग तमसुक गरेर 4 किलो सुन बुझेको समाचार सार्वजनिक भएको थियो। सुनको भुक्तानी बापतको समाब्याजको रकम चिनिया पक्षलाई नदिएपछि यो प्रकरण बाहिरिएको थियो। पुन 2 कार्यकाल उपराष्ट्रपति छँदा स्वकीय सचिव रहेका जितेन्द्र हाल अमेरिकामा रहेको पारिवारिक स्रोतले बताएको छ। पूर्वउपराष्ट्रपति पुनका कान्छा छोरा दिपेश पुन पनि सुन तस्करी प्रकरण, सहकारी ठगी र भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएपछि फरार रहेको प्रहरी अधिकृतहरू बताउँछन्। 2079 सालमा भेपमा लुकाएर ल्याएको करिब 9 किलो सुन र 2080 सालमा हङकङबाट ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन तस्करी प्रकरणमा दिपेश मुछिएका छन्। सुन तस्करी प्रकरणमा गठन गरिएको जाँचबुझ आयोगले दिपेशको संलग्नता किटान गर्दै थप अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको थियो। सहकारी ठगी प्रकरणमा पक्राउ समेत परेका दिपेश हाजिरी जमानीमा छुटेका थिए। हाल उनी भारतमा रहेको सूचना रहेको प्रहरी अधिकृतहरू बताउँछन्। यसैगरी तत्कालीन उपराष्ट्रपति पुनको सचिवालयमा वैदेशिक मामिला विज्ञ पदको नियुक्ति लिएका जीवन कुमार गुरुङ समेत सुन तस्करी प्रकरणमा 2080 साल फागुनमा पक्राउ परेर धरौटीमा रिहा भएका थिए। यसैगरी पुनको आफन्त अमला रोका समेत सुन तस्करी प्रकरणमा जोडिएकी थिइन्। ठमेलको होटल भियाना समेत सञ्चालन गरेकी रोका गत असारमा 2 लाख धरौटीमा रिहा भएकी थिइन्। पूर्वउपराष्ट्रपति पुनका छोराहरू आफन्त र उनको सचिवालयका सदस्य समेत सुन तस्करी प्रकरणमा मुछिएका र पुनको चिनिया टोलीसँग शङ्कास्पद सम्बन्ध रहेको भन्दै प्रहरीले उनीमाथि अनुसन्धान अघि बढाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार ललितपुरको खुमलटारबाट पक्राउ गर्यो। रोल्पा घर भएका 68 वर्षीय महरा पक्राउ पर्नुलाई सीआईबीले करिब 3 वर्ष पहिले भेप मार्फत भएको सुन तस्करी प्रकरणसँग जोडेको छ। यस सम्बन्धी थप चर्चा। सीआईबीका निर्देशक तथा अतिरिक्त प्रहरी महानिरीक्षक डाक्टर मनोज केसीका अनुसार भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न महरालाई पक्राउ गरिएको हो। अब उनीमाथि मुख्य गरी 3वटा कसुरमा अनुसन्धान हुनेछ, जसमा भन्सार ऐन 2064 अन्तर्गतको कसुर, आपराधिक लाभ सम्बन्धी कसुर र सङ्गठित अपराधको कसुरमा अनुसन्धान हुने सीआईबीका प्रवक्ता तथा एसएसपी शिवकुमार श्रेष्ठ बताउँछन्। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार महरा 10 पुस 2079मा दुबईबाट हवाईमार्ग हुँदै भेपको स्वरूपमा काठमाडौँ भित्रिएर गायब भएको 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोप छ। फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राजधानी वाहक ली हान सोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप थिए। दुईवटा सुटकेस शङ्कास्पद देखिएपछि जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हान सोङले पर्सिपल्टै काठमाडौँ छाडे। भेप भने लामो समयसम्म भन्सारमै थन्कियो। भेपको स्वरूपमा सुन भित्रिएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्राचार गर्दै अनुसन्धान गर्न भनेको थियो।
2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकालेको थियो, तर सुन भने भेटिएको थिएन। यही सुन तस्करी प्रकरणको अनुसन्धानका लागि भन्दै अहिले महरा पक्राउ परेका हुन्। यही घटनामा यसअघि महरालाई सीआईबीले नै 5 चैत 2080मा कपिलवस्तुबाट पक्राउ गरेको थियो। त्यति बेला भने उनी पक्राउ परेको 5 दिनमै 9 चैतमा छुटेका थिए। महराको स्वास्थ्य अवस्थालाई कारण देखाउँदै अदालतले उपचार गराउन आदेश दिएको थियो। त्यसपछि सरकारी वकिलसँगको छलफलपछि महरा हाजिरी जमानीमा छुटेका थिए। त्यति बेला भने महरा विरुद्ध प्रमाण नपुगेको भन्दै मुद्दा दर्ता भएन। महरामाथिको अनुसन्धान फाइल सीआईबीमै रोकिएको थियो। अहिले सोही प्रकरणमा उनी हाजिरी जमानीमा छुटेको 2 वर्षपछि फेरि महरा पक्राउ परेका हुन्। एउटै मुद्दामा दोस्रो पटक किन पक्राउ परे भन्ने प्रश्नमा सीआईबीका अधिकारी भने थप केही प्रमाण देखिएको दावी गर्छन्। यसअघि सुन तस्करी जाँचबुझ आयोगले समेत पक्राउ गरेर कारबाही गर्नुपर्ने बताएको र केही विषयहरू थप खुलेको दावी सीआईबीको छ। सुरुवाती अनुसन्धानको क्रममा महरा अनुसन्धानको रडारमा थिएनन्। भन्सारमा रोकिएको सुन छुटाउन फोन गर्दै दबाब दिएको भन्ने विषय सार्वजनिक भएपछि महरालाई उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। पछि पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँचबुझ आयोगले भने महरालाई मुद्दा चलाउनु पर्ने भनेर सिफारिस नै गरेको थियो। 1 चैत 2080 आचार्य नेतृत्वको आयोगले प्रतिवेदन बुझाएपछि महरा 5 चैतमा पक्राउ परेका थिए। एउटै कसुरमा दोस्रो पटक पक्राउ परेका महराको मुद्दा अब कसरी अगाडि बढ्छ भन्ने चासोका साथ हेरिएको छ। भन्सारले बरामद गरेको भेप लिलामी गरिदिन भन्दै पूर्व सभामुख महराले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई फोन गरेका थिए। लिलामीबारे छोरा राहुल कुरा गर्न आउने भन्दै ताकेता गरेको भन्सारका कर्मचारीहरूले प्रहरी समक्ष बताएका थिए। त्यसपछि शङ्का लागेर हेर्दा भेप साटफेर भइसकेको खुलेको थियो। विमानस्थलको भन्सार जाँच पास भएर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। राजस्वबाट यो सुन तस्करीको अनुसन्धान सीआईबीलाई दिएको थियो। सीआईबीको अनुसन्धानमा प्रश्न उठेपछि दिल्लीराज आचार्य नेतृत्वमा आयोग बनाएर भेप र 60 किलो सुनको छानबिन गर्न कार्यादेश दिएको थियो। त्यसपछि आयोगले कृष्णबहादुर महरा र केही चिनियाहरूको सुन तस्करीमा लगानी रहेको दावी गरेको थियो। आयोगले चिनिया नागरिक दाबाजी वाङले पूर्व राष्ट्रपति नन्दकिशोर पुनका सल्लाहकार जीवन गुरुङको नाममा रहेको डस्टर गाडी सुन तस्करीमा प्रयोग भएको उल्लेख गरेको थियो। पछि उनै गुरुङले महरालाई दिएको आयोगले उल्लेख गरेको थियो। छोरा छुटे बाबु समातिए। महरा मात्र होइन, यही भेपको सुन तस्करी प्रकरणमा उनका छोरा राहुल पनि जोडिएका थिए। 13 चैत 2080मा सीआईबीले राहुललाई पक्राउ गरेको थियो। भेप मार्फत भएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया व्यापारी दाबासँग राहुलको पटक पटक टेलिफोन सम्पर्क भएको देखिएपछि सीआईबीले उनलाई पक्राउ गरेको थियो। भेप प्रकरणको पहिलो मुद्दामा राहुल महरा सुन किन्ने समूहमा रहेको खुलेको छ। उनीहरूले कुराकानी गर्ने जिलिङ्क च्याटमा राहुल सुन किन्ने समूहमा रहेको देखिएका थिए। भन्सार कार्यालयका कर्मचारीहरू मुक्तिप्रसाद श्रेष्ठ र अरुण पोखरेलले आफूहरूलाई राहुल महराले भेप छुटाउन दबाब दिएको भनी मौकाको कागज गरेका थिए। कल डिटेल्स विवरणमा पनि राहुलले भन्सारका कर्मचारीलाई फोन गरेको भेटिएको थियो। 26 असोज 2080मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपानी शर्माको इजलासले उनलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। पछि उनी यो मुद्दामा दोषी ठहर भए र राहुललाई 14 महिना कैद सजाय सुनाइएको थियो। सजाय भुक्तान गरेर 13 कार्तिक 2081मा उनी केन्द्रीय कारागार सुन्दराबाट रिहा भएका थिए। छोरा रिहा भएको एक वर्ष पुरा हुनै लाग्दा त्यही मुद्दामा फेरि बाबु कृष्णबहादुर पक्राउ परेका छन्। भेप प्रकरणमा सम्पत्ति शुद्धिकरणको पनि मुद्दा। भेप मार्फत भएको सुन तस्करी प्रकरणमा सीआईबीले सुरुमा 29 असार 2080मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। भन्सार ऐन 2064 अन्तर्गतको कसुर, आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा 8,55,28,374 रुपियाँ बराबरको बिगो माग दावी गर्दै विमानस्थल भन्सारका नासु रेवन्त खड्कासहित 6 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको थियो। नासु खड्कासँगै विमानस्थलका सुरक्षा गार्ड निर्मल विक, अमृत कार्की, भन्सार एजेन्ट दिनेश बस्नेत, व्यापारी साहेब राओ, पाण्डुराम मगरले र वेदप्रसाद अग्रवाल विरुद्ध मुद्दा दायर गरिएको थियो। त्यतिबेला अमृत साधारण तारिकमा रिहा भएका थिए भने बाँकी 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका थिए।
16 भदौ 2081 मा काठमाडौँ जिल्ला अदालतले फैसला गर्दै खड्कालाई 2 वर्ष 6 महिना कैद र 25,000 जरिवाना, दिनेश बस्नेतलाई 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, निर्मल कुमार विकलाई 6 महिना कैद र 5,000 जरिवानाको फैसला सुनाएको थियो। त्यस्तै वेद प्रकाश र साहेब रावललाई जनै 45,000 जरिवाना सुनाइएको थियो। दावा र राहुललाई जनै 1 वर्ष 2 महिना कैदको फैसला सुनाइएको थियो। लोकेन्द्रलाई सफाई दिएको थियो। राम केशव र अमृतको जग्गा जफत फैसला भएको थियो। भेप मार्फत आएको सुन बेचेर जग्गा खरिद गरेको खुलेपछि उक्त जग्गा जफतको फैसला भएको थियो। यो प्रकरणमा संलग्न रहेको आरोपमा 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएको थियो। सम्पत्ति शुद्धिकरण विभागले गत पुसमा नासु खड्कासहित दिनेश बस्नेत, अमृत कार्की, राम केशव थापा, ललिता थापा, वेद प्रकाश अग्रवाल, साहेब राव, पाण्डुराम मगर, राहुल महरा, दावा छिरिङ, रोजन राउत र प्रेरणा थापा विरुद्ध मुद्दा चलाएको थियो। उनीहरूमध्ये रोजन र प्रेरणालाई भने सम्पत्ति जफत प्रयोजनका लागि मुद्दा दायर गरिएको छ। उनीहरू विरुद्ध 8,55,28,374 रुपियाँ बिगो कायम गर्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। यो मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ।